नमस्ते सबैजनालाई। आज जेठ 29 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 9.8 अङ्कले घटेको छ, 0.34%ले मार्केट आज घटेको छ। 2655.38मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 12 अर्ब प्लसको भोल्युम आएको छ भने मार्केट घट्दै गर्दा भोल्युम बढ्नु भनेको चाहिँ पोजिटिभ कुरा चाहिँ होइन है, नेगेटिभ कुरा हो। एडभान्समा 91वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 156वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा एकवटा कम्पनीहरूको प्राइस कुनै पनि चेन्ज भएको छैन। टप गेनरमा प्योर इनर्जी, सिजिएच, आरएचपिएल, टिपिसी, एनएफएस देखिन्छ। टप लुजरमा जिएलबिएसएल, आरएफपिएल, एनएमआइसी, सिआरबिएल, जिआरडिबिएल देखिन्छ। टप टर्नओभरमा एनजिपिएल, एसएचपिसी, राधी, युपिसिएल, बिपिसिएल देखिन्छ र टप भोल्युममा चाहिँ एनजिपिएल, एकेपिएल, एसआरएलआइपी देखिन्छ, एसएचपिसी, युपिसिएल देखिन्छ। र अब आज सब इन्डेक्स एनालाइसिस गर्दाखेरि आज फाइनेन्स इन्डेक्स पोजिटिभ छ, होटल एन्ड टुरिज्म बढेको छ, 2.14%ले बढेको छ, हाइड्रो पावर पनि पोजिटिभ छ र म्युचुअल फन्ड पोजिटिभ छ। र नेप्सेको टेक्निकल एनालाइसिसतिर जाउँ। अब नेप्से आज 9 अङ्कले घटेको छ, भोल्युम 12 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट घट्दै गर्दा भोल्युम एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु भनेको खासै पोजिटिभ कुरा चाहिँ होइन। अबको लागि एउटा सपोर्ट भने यो एरियाको सपोर्ट हुन्छ, 2630 आसपासको एउटा सपोर्ट हुन्छ र त्यो एरियाबाट मार्केट फर्किन सक्ने प्रोबेबिलिटी पनि छ। र त्योभन्दा तल जान्छ भने एउटा 2600को सपोर्ट भयो, त्यसलाई पनि ब्रेक गर्छ भने 2580 भयो। र मार्केट अहिले हिजो अस्ति हामीले भनेको कुरा, एक हप्ता अगाडि भनेको कुरा अहिलेसम्म भ्यालिडै छ। जब मार्केट यो 2580 र 2740को बिचमा मार्केट बस्छ त्यो भनेको साइडवेज मार्केट हो। जब 2740लाई ब्रेकआउट विथ भोल्युम 14-15 अर्ब प्लसको भोल्युम आउँछ भने मार्केट माथि नै जान सक्ने प्रोबेबिलिटी हुन्छ र 2580लाई ब्रेकडाउन गर्छ विथ भोल्युम भने मार्केट 2445को order block, unmitigated order block छ, त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। तर अहिले यो 2580 भन्दा तल जान सक्ने प्रोबेबिलिटी एकदम कम छ र बाई गर्न छुट्नु भएको छ भने यही करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिनुहोला। स्पेसली सेक्टर र स्टकलाई फोकस गर्नुहोला। जुन सेक्टरमा मार्केट पार्टिसिपेन्ट छ, जुन सेक्टरमा हाई भोल्युम आइरहेछ, त्यस्तो सेक्टरबाट ट्रेडको लागि हेर्न सक्नुहुन्छ। हजुरहरूले एसएमटी डाइभर्जेन्सहरू पनि हेर्न सक्नुहुन्छ। जस्तै नेप्सेले लोवर लो बनाइरहेछ, पहिलाको लोभन्दा नयाँ लो तल बनाइरहेछ र सेक्टर अथवा स्टकले पहिलाको लोभन्दा नयाँ लो माथि बनाइरहेछ भने त्यो सेक्टरमा मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी हुन्छ। र अर्को पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाएर पनि हेर्न सक्नुहुन्छ, नेप्से पिभोटभन्दा तल छ, सेक्टर अथवा स्टक पिभोटभन्दा माथि छ भने त्यो सेक्टरमा नै धेरै पैसा लगाएर हजुरहरूले ट्रेडमा राम्रो प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ। र अब नेप्सेको बेसिक कुराकानी भइहाल्यो। नेप्से यो 2740 र 2580को बिचमा छँदासम्म हामी साइडवेज मार्केट भन्छौँ। यो 2740लाई ब्रेकआउट गऱ्यो भने ब्रेकआउट विथ भोल्युम जान्छ भने 2800 भइहाल्यो, स्ट्रङ सप्लाई जोन, त्यसलाई पनि ब्रेक गर्छ भने यो फेयर भ्यालु ग्याप, त्यसलाई पनि ब्रेक गर्छ भने 2929सम्म जान सक्ने प्रोबेबिलिटी भयो। एरियामा लिक्विडिटी छ, त्यो एरियामा केही ट्र्याप गरेर, केही करेक्सन गरेर, केही रेन्जिङ भएर 2-4 महिना रेन्जिङ भएर मात्रै माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। यो 2929लाई ब्रेक गऱ्यो भने सिधै 3200 जाँदैन, केही यो एरियामा एक दुई महिना चाहिँ यो एरियामा मार्केट रिटेलरलाई ट्र्याप गरेर केही करेक्सन गरेर त्यसपछि मात्रै 3200 जान सक्ने प्रोबेबिलिटी हुन्छ। र अहिलेको लागि चाहिँ अहिलेको सिनारी हेर्दा यो 2580 भन्दा तल जान्छ जस्तो चाहिँ देखिँदैन है। मार्केटमा हजुरले एभ्री करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ, स्पेसली सेक्टर र स्टकलाई फोकस गर्नुहोला। र अहिलेको ट्रेन्डिङ सेक्टर भनेको कुन हो त? Hydro power. Hydro power के भयो आज? अहिले हाइड्रो पावर चाहिँ स्ट्रङ सप्लाई जोनमा छ। यो एरिया भनेको ट्रेन्ड लाइन ब्रेकडाउन भएको एरिया, रिजेक्सन खाएको एरिया, यो सप्लाई जोन हो। सप्लाई जोनमा डोजी टाइपको क्यान्डल बनेको छ, माथिको प्राइस रिजेक्सन, यसले केही करेक्सन हुन सक्ने प्रोबेबिलिटी चाहिँ देखिन्छ। यो एरियामा अलर्ट चाहिँ हुनु पर्यो, स्पेसली धेरै बढेको जस्तै बिपिसिएल, सिएचसिएल त्यस्तो स्टकहरूबाट यो एरियामा अलर्ट हुनु पर्यो। यो एरियालाई क्लियर कट ब्रेकआउट हुन्छ विथ भोल्युम भने हामी माथिको टार्गेट राखौँला, यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। तर यो एरिया भनेको एकदम स्ट्रङ सप्लाई जोनबाट रिजेक्सन खाएको छ। अब बेच्नु भएको छैन भने यो डोजी क्यान्डल बिलो क्लोज हुन्छ भने चाहिँ एक्जिट गर्नु पर्यो। आज डोजी टाइपको क्यान्डल बनेको छ, माथिको प्राइस रिजेक्सन, यो भनेको रिभर्सल हो, ट्रेन्ड रिभर्सल। मार्केट अप ट्रेन्डमा छ भने डाउन ट्रेन्डमा जान सक्ने प्रोबेबिलिटी हुन्छ यो क्यान्डल बनिसकेपछि। यसको कन्फर्मेसन चाहिँ हामीलाई सन्डेको मार्केटमा यो एरियामा रातो क्यान्डल बनिदियो भने चाहिँ हामी एक्जिट गर्नुपर्ने हुन्छ। यो एरियामा यस्तो रातो क्यान्डल बन्छ सन्डे भने हामी यो एरियामा एक्जिट गर्नुपर्ने हुन्छ हाइड्रो पावर सेक्टरको कुराकानी गर्दाखेरि। यो डोजी क्यान्डलको लोभन्दा बिलो क्लोज भयो भने चाहिँ हामी एक्जिट गर्नु पर्यो। जस्तै डोजी क्यान्डल आज बनेको डोजी क्यान्डलको लोएस्ट पोइन्ट कति हो, 2632 भन्दा बिलो हाइड्रो पावर सेक्टर जान्छ भने स्पेसल्ली धेरै बढेको स्टकहरूबाट हामीले रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै धेरै बढेको भन्नाले कुन कुन स्टक बढेको छ, बिपिसिएल बढेको छ। बिपिसिएल चाहिँ अब के हुन्छ हेरौँ है त। बिपिसिएलमा क्यान्डल गतिलो क्यान्डल बनेको छैन, सप्लाई जोन सबै ब्रेकआउट गरेको छ, अल टाइम हाईमा छ। यो स्टकमा चाहिँ अब हामीले आरएसआईहरू अथवा हामीले फिबोनाचीहरू लगाउन सक्छौँ। बिपिसिएलमा के देखिन्छ, बिपिसिएल सेल गर्ने टाइम भयो त। अब बिपिसिएल चाहिँ सेल गर्नको लागि हेर्दा हुन्छ है। अहिलेसम्म सेल गर्नु भएको छैन भने सन्डेको मार्केट हेर्नु, यो बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु होला। 750 बिलो क्लोज भयो भने बिपिसिएलबाट एक्जिट गरिदिने। आरएसआई लगाउनुहुन्छ भने आरएसआईमा डाइभर्जेन्स पनि होला। डेलीमा छैन, 1 आवरमा हेरौँ एकचोटि। 1 आवरमा हल्का डाइभर्जेन्स है। अब बिपिसिएल छ भने चाहिँ अलर्ट चाहिँ हुनु पर्यो। बिपिसिएल छ भने अलर्ट हुनु होला। आरएसआईमा डाइभर्जेन्स छ, आरएसआईले मोमेन्टम लुज गरिसकेको छ। जब यो डेली क्यान्डल मैले भनिहालेँ त्यो बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस गर्नुपर्ने हुन्छ। लोएस्ट पोइन्ट 750 बिलो क्लोज भयो भने बिपिसिएलबाट एक्जिट गर्नु होला। र अर्को धेरै बढेको हाइड्रो पावरबाट सिएचसिएल के छ त? सिएचसिएलमा पनि आज क्यान्डल चाहिँ गतिलो क्यान्डल बनेको छैन। पर्सि सन्डे चाहिँ हजुरले लोएस्ट पोइन्ट, आजको लोएस्ट पोइन्ट 564 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्नु होला, किनभने ग्यापहरू छ, फेयरवेल ग्यापहरू बनाएको छ, त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यो एरियामा आउँदाखेरि हजुर इन्ट्री पनि गर्न सक्नुहुन्छ। फेयरवेल ग्याप छ, त्योभन्दा तल अर्डर ब्लक छ, अर्डर ब्लकमा नआउन सक्छ। स्ट्रङ मोमेन्टम छ भने अर्डर ब्लकमा नआउन सक्छ। फेयरवेल ग्यापमा आउँदाखेरि हजुर इन्ट्री गर्न सक्नुहुन्छ। एक्जिटको लागि भने हजुरले 564 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ सिएचसिएलमा। अर्को चाहिँ सास हेरौँ। सास सप्लाई जोनबाट रिजेक्सन चाहिँ खाएको छ। चेन्ज अफ क्यारेक्टर गरेको थियो। यो ट्रेन लाइन सप्लाई जोन हो, ट्रेन लाइन ब्रेकडाउन भएको एरिया, ट्रेन लाइन ब्रेकडाउन भएको एरिया स्ट्रङ सप्लाई जोनको रूपमा काम गर्छ। माथि रिटेलरलाई ट्र्याप गरेर केही करेक्सन भएको छ। अब बाईको लागि छुटेको छ भने चाहिँ हजुरले अलिकति तल आउँदाखेरि इन्ट्री गर्न सक्नुहुन्छ, किनभने चेन्ज अफ क्यारेक्टर गरिसकेपछि लार्जर लिक्विडिटी लिनलाई तल आउँछ भन्ने हुन्छ। एउटा अर्डर ब्लक यहाँ छ, अर्डर ब्लकभन्दा माथिको फेयरवेल ग्याप मिटिगेटेड छ। केही करेक्सन हुन्छ भने यो एरियातिर आउँदा बाई पनि गर्न सक्नुहुन्छ है। सास 500देखि 530को आसपासमा आउँदा बाई पनि गर्न सक्नुहुन्छ। बाईको लागि अब चाहिँ करेक्सन वेट गर्दा बेटर हुन्छ है। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि लार्जर लिक्विडिटी लिनलाई तल आउँछ, त्यो एरियामा इन्ट्री गर्नु होला। यो छ भने चाहिँ प्रफिट बुक गर्दा चाहिँ हुन्छ है, प्रफिट बुक गर्दा पनि हुन्छ। अर्को आरएसआईमा डाइभर्जेन्सहरू पनि देखिन्छ होला। हिजो नै बाई गर्नुभएको छ भने चाहिँ वेट गर्नु होला, नभए भने चाहिँ अब हाइड्रो पावर सेक्टरमा केही करेक्सनको प्रोबेबिलिटी देखिन्छ। आरएसआई डाइभर्जेन्सहरू छ, आरएसआई छैन, डाइभर्जेन्स छैन, केही करेक्सनको प्रोबेबिलिटी चाहिँ देखिन्छ है। यो सासमा पनि केही करेक्सनको प्रोबेबिलिटी देखिन्छ। केही करेक्सन हुँदा बाई गर्नु होला। बाई गर्नु भएको छ भने यस्तो स्टकहरू एभरेज गर्दा पनि हुन्छ। सायद हिजो हाम्रो ग्रुपमा अलिकति हिजो 520तिर होला सायद बाई गर्न सक्नुहुन्छ भनेको थिएँ, क्याच गर्न सक्नुभयो कि सक्नु भएन। क्याच गरेको भए प्रोफिटै होला। अब क्याच गर्न सक्नु भएको छैन भने त्यो एरियामा आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। र हाइड्रो पावरको कुराकानी भइहाल्यो। हाइड्रो पावर सप्लाई जोनमा छ, अलर्ट हुनु होला। आफ्नो स्टकलाई केही पनि आउँदैन हजुरहरूले टेक्निकल एनालाइसिस भने 10/2 को सुपर 10 लगाइदिनु इन्डिकेटरमा गएर 1 आवरमा सेल दियो भने सेल गर्नु, नभए भने होल्ड गर्नु। फाइनेन्स हेरौँ एकचोटि। फाइनेन्स आज पोजिटिभ छ, फाइनेन्स पोजिटिभ छ, 21 पोइन्टले बढेको छ। फाइनेन्समा अब स्टकहरू हेर्न सक्नुहुन्छ हजुरले। फाइनेन्समा त्यति राम्रो भोल्युम चाहिँ आइसकेको छैन। यो एरियामा एकुमुलेसन चाहिँ भइरहेछ, स्लोली एकुमुलेसन भइरहेछ। अब फाइनेन्समा स्टकहरू हेर्न सक्नुहुन्छ है, जस्तै एसआइएफसी के छ, एसआइएफसी हेर्न सक्नुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, हिजो पनि भनेको थिएँ।
अब चाहिँ रिस्क हुन्छ। अब चाहिँ ग्यापहरू बनाएको छ, फेयर भ्यालु ग्यापहरूमा आउँदा हेर्न सक्नुहुन्छ। अर्डर ब्लक छ, अर्डर ब्लकमा आउँछ, आयो भने राम्रै भयो, अर्डर ब्लकमा आएन भने फेयर भ्यालु ग्यापतिर आउँदा इन्ट्री गर्न सक्नुहुन्छ। अनमिटिगेटेड अर्डर ब्लक छ, अनमिटिगेटेड फेयर भ्यालु ग्याप छ, यो एरियामा आउँदा इन्ट्री पनि गर्न सक्नुहुन्छ। पछिल्लो टाइम राम्रो भोल्युम आइरहेछ, यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। अर्को आरएलएफएल के छ, स्मार्ट मनी भएको स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ है। थोरै थोरै गरेर बाई पनि गर्न सक्नुहुन्छ है, आरएलएफएल बरु बाई पनि गर्न सक्नुहुन्छ। एसएफसिएल के छ, थोरै थोरै गरेर बाई गर्न सक्नुहुन्छ है। धेरै घट्ने भन्दा पनि माथि जान सक्ने प्रोबेबिलिटी चाहिँ छ। अब यत्रो धेरै घटिसकेपछि अब रिटेलरले बाई गर्दैन, स्लोली एकोमुलेसन गर्छ इन्स्टिट्युसनलले, त्यसपछि माथि जान्छ, मार्केट टुप्पोमा पुगेपछि रिटेलरले बाई गर्छ। हजुरले अपोजिट गरिदिनु पऱ्यो कि जे गर्नुभएको छ अहिले त्यसको अपोजिट गरिदिनु। धेरै घटिरहेछ भने यस्तो स्टकहरू किनिदिनु कि। अब हाइड्रो पावरमा बरु रिस्क हुनसक्छ, बिपिसिएल किन्न मन लागिरह होला, सिएचसिएल किन्न मन लागिरह होला, अब त्यो स्टकमा स्लोली डिस्ट्रिब्युसन हुन्छ, यस्तो स्टकहरू बढिदिन सक्ने प्रोबेबिलिटी हुन्छ कि। यो एरिया भनेको एउटा अर्डर फ्लो हो, यो एरियातिर बाई गर्न सकिन्छ है, यो एरियातिर बाई गर्न सकिन्छ। फाइनान्स सेक्टर भइहाल्यो। डेभलपमेन्ट ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्क साइडवेज छ, यो च्यानललाई ब्रेकआउट गरेको थियो, रिटेस्ट गरेको थियो, त्यसपछि साइडवेज बसेको छ। डेभलपमेन्ट ब्याङ्कमा नबढेको हजारभन्दा हजार माथिको स्टकहरू चाहिँ सेल गर्नु होला। नबढेको 300-400को स्टकहरू फन्डामेन्टल राम्रो केएसबिबिएल, एसएडिबिएल, जिबिबिएलहरू हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कबाट बाईको लागि। र अर्को म्यानुफ्याक्चर चाहिँ सुतिरहेछ, म्यानुफ्याक्चर सुतिरहेको स्टकलाई के हेर्नु, यो त ट्रेन्ड लाइन पनि ब्रेकडाउन गरिसकेको छ, स्टप लसहरू हिट भएको छ भने स्टप लस गरिदिनु होला। अर्को माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्समा यो पावरफुल अर्डर ब्लकबाट फर्केको चाहिँ थियो, यो एरियालाई लुज नगर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। यो 4606, 4600को आसपासलाई ब्रेक नगर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। मार्केट स्ट्रक्चर सिफ्ट गरेर माथि गएको छ, अर्डर ब्लकबाट फर्केको छ। बाईको लागि हजारभन्दा मुनिको फन्डामेन्टल राम्रो हाई क्यापहरू बोनस दिन सक्ने, 15% माथि बोनस दिन सक्ने त्यस्तो त्यस्तो स्टकहरू बाई गर्न सक्नुहुन्छ, पार्सेलली बाई गर्न सक्नुहुन्छ। पार्सेलली बाई गर्नु होला, सबै पैसा एकैचोटि इन्ट्री नगर्नु होला। अदर्स हेरौँ, अदर्समा पनि हजुरले स्टक हेर्न सक्नुहुन्छ है। अदर्समा सेटअप राम्रो छ, प्याटर्न पनि राम्रो प्याटर्न बनिरहेछ। यो इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न नै हो, यो अर्डर ब्लकबाट फर्केको छ। यो एरियालाई लुज नगर्दासम्म हामीले टेन्सन लिनु पर्दैन। अहिलेसम्म एभ्री करेक्सन बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ अदर सेक्टर पनि। अदर्समा एचआरएलहरू हेर्न सक्नुहुन्छ, एचआरएल हेर्न सक्नुहुन्छ। एचआरएल यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो कि गरे होइन, ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेछ। ट्रेन्ड लाइन ब्रेकडाउन नगर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। प्याटर्न राम्रो प्याटर्न बनिरहेछ, टाइम लाग्ला, 1-2 महिना लाग्ला, तर जान चाहिँ जान्छ है। यो धेरै माथि जान सक्ने प्रोबेबिलिटी चाहिँ छ। हजुरले फन्डामेन्टल पनि राम्रो छ, बुलको 1-1.5 वर्ष होल्ड गर्नुहुन्छ भने यसमा राम्रो रिटर्न चाहिँ दिन सक्ने प्रोबेबिलिटी चाहिँ छ है। यो स्टकमा मिनिमम पनि 1500-1600 चाहिँ जान सक्ने प्रोबेबिलिटी यो स्टक छ। अर्को एनआरआइसी, एनआरआइसी के छ? एनआरआइसीमा पनि प्याटर्न चाहिँ राम्रो प्याटर्न बनिरहेछ, तर यो डिमान्ड जोनमा बन्यो भए एकदम बेटर हुन्थ्यो। यो मार्केट बढेर टुप्पोमा बनिरहेछ। यो प्याटर्नको आधारमा ट्रेड गर्नलाई चाहिँ नेकलाइन ब्रेकआउट हुनु पर्यो, तर हामीले त्यो किन कुर्ने, हामीसँग फेयर भ्यालु ग्याप छ। फेयर भ्यालु ग्यापमा आउँदाखेरि इन्ट्री गरिदिने। फेयर भ्यालु ग्यापमा पनि आएको छ, इन्ट्रीको लागि कन्फर्मेसन वेट गर्दा बेटर होला है। प्याटर्न राम्रै बनिरहेछ, फेयर भ्यालु ग्यापमा आएको छ। इन्स्टिट्युसनलहरूको इन्ट्री देखियो भने इन्ट्री गर्दा बेटर होला है। इन्स्टिट्युसनलको इन्ट्री वेट गर्नु होला, भोल्युमहरू वेट गर्नु होला। योभन्दा बरु एनआरआई एचआरएल चाहिँ बेस्ट देखियो है। सिएचडिसी के छ? सिएचडिसी बाईको लागि नहेर्नु होला, एनआरएन पनि बाईको लागि नहेर्नु होला। ब्याङ्किङ हेरौँ एकचोटि। ब्याङ्किङ यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको थियो, ट्रेन्ड लाइनलाई रिटेस्ट गरिरहेछ, अहिले भोल्युम आइरहेको छैन। ट्रेडको लागि भन्दा पनि मिड टर्मलाई ठिकै होला, ट्रेडको लागि चाहिँ अहिले त्यति राम्रो सेटअप छैन। यो बाफियाहरूको न्युजले गर्दाखेरि ब्याङ्किङ माथि जान सकेन। ब्याङ्किङ नजाँदाखेरि, माथि जान नसक्दाखेरि नेप्से पनि करेक्सनमै गएको छ।
हाई क्याप सेक्टरहरू ब्याङ्किङ सेक्टर छ, जब ब्याङ्किङ बढ्छ नेप्से बढ्छ, हाई क्यापहरू चलिरहेछ भने नेप्सेलाई लिड गर्छ। नेप्से बढ्नलाई ब्याङ्किङ अथवा बिबिसीहरू हाई क्याप सेक्टर एनटिसीहरू चल्यो भने नेप्से पोजिटिभ हुन्छ, नभए भने नेप्से नेगेटिभ हुन्छ। ब्याङ्किङमा चाहिँ अहिले ट्रेडको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। सस्तोमा हेर्दै हुनुहुन्छ भने सानीमा ब्याङ्कहरू हेर्न सक्नुहुन्छ, केबिएलहरू हेर्न सक्नुहुन्छ, महँगोमा चाहिँ एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू हेर्न सक्नुहुन्छ। र अर्को सेक्टर ट्रेडिङ सुतिरहेछ अरू। हवस्, आजलाई यति भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यो स्टक बाई गर्न चाहनुहुन्छ, जुन स्टक सेल गर्छौँ त्यो स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र हाम्रो फ्री ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने युट्युबको डिस्क्रिप्सनमा लिङ्क छ, त्योबाट डाइरेक्ट पनि हाम्रो टेलिग्राम ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। क्लासहरूको लागि र पेड ग्रुपको लागि चाहिँ हजुरले यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। मेरो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। राम्रो लाग्छ भने हजुरले आफ्नो फेसबुकहरूमा ग्रुपहरूमा सेयर पनि गर्न सक्नुहुन्छ। हस्, आजलाई यति भने। Thank you.